नमस्कार, आज हामी डायबेटिक रेटिनोप्याथी अर्थात् मधुमेहको कारणले आँखाको दृष्टि पर्दामा पर्ने असरका बारेमा कुरा गर्दैछौँ। त्यसभन्दा अगाडि डायबिटिज मेलाइटस, मधुमेह वा चिनी रोग भनेको के हो छोटकरीमा जानौँ। विविध कारणले मान्छेको रगतमा सुगर वा ग्लुकोजको लेभल बढ्न गई शरीरमा देखिने लक्षणहरूको योगलाई डायबिटिज मेलाइटस भनिन्छ। रगतमा हुने ग्लुकोजलाई सन्तुलनमा राख्न इन्सुलिन र ग्लुकागोन भन्ने दुई हर्मोनहरूको आवश्यकता पर्दछ, जुन प्यान्क्रियाज भन्ने सानो अङ्गले निकाल्दछ। रगतमा ग्लुकोज बढ्यो भने इन्सुलिनले घटाउने काम गर्छ भने रगतमा ग्लुकोज घट्यो भने ग्लुकागोनले बढाउने काम गर्छ। सुगर रोगमा कि इन्सुलिनको उत्पादनमा समस्या आउँछ कि इन्सुलिनको मात्रा शरीरमा सामान्य वा थोरै कम भए तापनि इन्सुलिनलाई रिसेप्टर कोषहरूले सजिलै स्वीकार्दैन। त्यो डायबिटिज मेलाइटस दुई किसिमको हुन्छ। टाइप 1 डायबिटिज सामान्यतया 30 वर्ष अघि नै देखिसक्छ र यसको मुख्य कारण शरीरको प्रतिरक्षा प्रणाली नै इन्सुलिन पैदा गर्ने प्यान्क्रियाजको बिटा सेललाई नष्ट गर्न लागि पर्छ। यसको एक मात्र उपाय भनेको जीवनभर बाहिरबाट ट्याब्लेट वा इन्जेक्सनको रूपमा इन्सुलिन थेरापी गर्नुपर्छ। टाइप 2 डायबिटिज करिब 90% डायबिटिजका बिरामी टाइप 2 डायबिटिजका शिकार भएका हुन्छन्। टाइप 2 डायबिटिज सामान्यतया पर्यावरणीय र वंशाणु कारणहरूले हुन्छ, जसले इन्सुलिन पैदा गर्ने बिटा सेलको कार्यक्षमता वा इन्सुलिन ग्रहण गर्ने कोषहरूको संवेदनशीलतामा ह्रास ल्याउँछ। यसमा कि त इन्सुलिन पर्याप्त उत्पादन हुँदैन कि त उत्पादित इन्सुलिन प्रयोगमा आउँदैन। दुवै किसिमको डायबिटिजले विशेषतः चारवटा अङ्गलाई असर गर्दछ। आँखाको दृष्टिपर्दा, जसलाई रेटिनोप्याथी पनि भनिन्छ, स्नायुहरू जसलाई न्युरोप्याथी पनि भनिन्छ, मृगौला जसलाई नेफ्रोप्याथी पनि भनिन्छ र मुटु रोग हार्ट डिजिज वा कार्डियोप्याथी भनिन्छ। यी चारवटा मध्ये सबैभन्दा चाँडो र सबैभन्दा धेरै देखिने डायबेटिक रेटिनोप्याथी हो। तथ्याङ्कले करिब 3वटा डायबिटिजमा एउटा रेटिनोप्याथी देखिन्छ। तपाईहरूलाई थाहा नहुन पनि सक्छ, आँखाको रेटिनामा भएका रक्त नलीहरू मात्र शरीरका यस्ता ब्लड भेसलहरू हुन् जसमा अप्टिकल उपकरणको सहायताले यसमा आएका संरचनात्मक परिवर्तनहरू डाइरेक्ट आँखाले देख्न सकिन्छ। यसका लागि डाक्टरहरूले बिरामीको आँखामा नानी फुल्ने थोपा औषधि हालेर 20-25 मिनटपछि दृष्टि पर्दाको जाँच गर्दछन्। यस्तो औषधि हालेपछि केही घण्टाको लागि उज्यालोमा हेर्न गाह्रो हुने र नजिकका अक्षरहरू नदेखिने हुन्छ। तसर्थ मधुमेहका बिरामीले डाक्टरले सुझाएको मितिमा दृष्टि पर्दाको जाँच गर्न जाँदा सवारी साधन आफूले ड्राइभ नगर्ने र केही घण्टाको फुर्सद मिलाएर एउटा साथी लिएर जाने गर्नुपर्दछ। त्यस दिन उज्यालोमा हेर्न सजिलो बनाउनको लागि कालो चस्मा वा सनग्लास लगाउन सकिन्छ र साथै आँखा जाँच गर्ने बेलामा डाक्टरले तपाईँको आँखा अगाडि मोटो लेन्स राखेर चम्किलो प्रकाशमा केही उपकरणको सहायताले पर्दाको जाँच गर्दछन्। यसका लागि केही मिनटदेखि जटिलता हेरेर 15 देखि 20 मिनटसम्म समय लाग्न सक्छ। पर्दामा देखिएको परिवर्तन हेरेर आवश्यकता अनुसार डाक्टरहरूले अन्य जाँचहरू जस्तै fundus photography, OCT, colour vision, dark adaptation जस्ता जाँचहरू गर्नको लागि सिफारिस गर्न सक्नुहुन्छ। अब पर्दामा सुगरको कारणले कस्ता कस्ता परिवर्तनहरू हुन सक्छन् त? रगतमा रहने तरल पदार्थ रक्तनलीबाट बाहिर चुइन्छन्। रक्तनलीहरू फुटेर पर्दाका विभिन्न भागमा जमेर बस्दछन्। नयाँ रक्तनलीहरू पलाउँछन् जुन निकै नै कोमल हुने भएकाले खोक्दा वा कन्दा समेत फुट्ने र रगत पर्दाभरि फैलिने डर हुन्छ। असर बढ्दै गएमा पर्दाको तीक्ष्ण देख्ने बीचको भाग जसलाई म्याकुला पनि भनिन्छ, जुन सुन्निएर दृष्टि क्षमतामा उल्लेख्य ह्रास आउँछ। र सुगर रोग लागेमा आँखामा कस्ता कस्ता लक्षणहरू देखिन सक्छन् त? वास्तवमा मधुमेह रोग लागेको 10 वर्षमा करिब 70% बिरामीमा रेटिनोप्याथीका लक्षण देखिन्छन्। सुगर अनियन्त्रित छ भने छोटो समयमा चस्माको पावर पनि बदलिरहन्छ। जस्तै आज जचाएर राम्रो देख्ने चस्मा बनाउनु भयो भने पर्सि त्यो चस्मा धमिलो हुन्छ र जचाउँदा आँखाको पावर फेरिसकेको हुन्छ। तसर्थ तपाईँ यदि डायबिटिजको बिरामी हुनुहुन्छ भने औषधि खाएर जीवनशैली र डाइटमा परिवर्तन गरेर सुगर कन्स्ट्यान्ट रेन्जमा आइसकेपछि मात्र जाँचेर चस्मा बनाउनुहोस्, नत्र त्यतिकै खर्च मात्र हुन्छ। दृष्टि पर्दाको ठाउँ ठाउँमा रगत जमेको वा रगत नपुगेर कोषहरू मरेको ठाउँले गर्दा बाहिर हेर्दा ठाउँ ठाउँमा धमिलो वा कालो धब्बाहरू देखिन्छन्। रेटिनाको बीच भाग वा म्याकुला सुन्निएमा फर्कन नसक्ने गरी दृष्टि क्षमतामा ह्रास आउँदछ। र डायबेटिक रेटिनोप्याथी भइसकेपछि यसको उपचार के हो त? पहिलो कुरो समय समयमा आँखा परीक्षण गराइरहनु पर्दछ र डाक्टरले सुझाएको डेटमा गएर आँखा परीक्षण गराउनु पर्दछ। र आँखाको जाँचहरूमा पहिलो कुरो दृष्टिको जाँच गराउनु पर्छ, दोस्रो कुरो आँखाको चस्माको पावरको जाँचहरू पनि गराइरहनु पर्दछ र तेस्रो कुरो आँखाको नानी फुलाएर भित्र दृष्टि पर्दाको पनि जाँच गर्नु पर्दछ। र यस्तो जाँचहरू गर्नको लागि कहिले कहिले अस्पताल जाने भन्ने कुराको निर्धारण दृष्टि पर्दाको जाँच गर्ने डाक्टरले नै भन्नुहुनेछ, किनभने पर्दामा देखिएको लक्षणको आधारमा कसैलाई 3-3 महिनामा, कसैलाई 6-6 महिनामा वा कसैलाई 1-1 वर्षमा आँखा जचाउनु पर्ने उहाँहरूले सिफारिस गर्नुहुन्छ। र दृष्टि आंशिक रूपमा गुमिसकेको वा गुम्ने खतरा देखिएको खण्डमा 3 किसिमका उपचार पद्धतिहरू रहेका छन्। पहिलो कुरो लेजर थेरापी छ, जसमा लेजर भन्ने एक किसिमको किरणले आँखाको पर्दामा असर गरेको क्षेत्रहरूमा सेकाउने। र दोस्रो छ मेडिकल थेरापी, जसमा विभिन्न किसिमका औषधिहरू छन्, जसमा आँखाको भित्री पानीमा इन्जेक्सनको सहायताले औषधिहरू दिइन्छ। र तेस्रो कुरो छ सर्जरी। र सुगरका बिरामीहरूले बेला बेलामा के के परीक्षण गराइरहनु पर्दछ? अघि भने जस्तै पहिलो कुरो डाक्टरले सुझाएको डेटमा आँखाको परीक्षणहरू गराइरहनु पर्छ। दोस्रो कुरो ब्लड टेस्टहरू गराइरहनु पर्छ, जसमा random blood sugar, fasting blood sugar, glucose tolerance test र HbA1c भन्ने जाँचहरू पर्दछन्। र यी जाँचहरू गर्दा बिरामीहरूले आफ्नो रगतमा ग्लुकोजको मात्रा कति छ, नियन्त्रणमा छ कि छैन भन्ने कुराको विवरण पाइरहन सक्छन्।
चिनी रोग वा मधुमेह भएको बिरामीमा किन पर्दामा यस्ता परिवर्तनहरू आउँछन् त? पहिलो कुरो डायबिटिक रेटिनोप्याथी भनेको के हो भन्ने कुरा हामीले बुझिसक्यौँ कि आँखाको दृष्टि पर्दामा रहेका साना साना ब्लड भेसल्सहरू, रक्तनलीहरू, जसलाई चाहिँ नि अङ्ग्रेजीमा क्यापिलरिज पनि भनिन्छ, ती क्यापिलरिजहरूमा देखिने नकारात्मक परिवर्तनहरूको जोड नै डायबिटिक रेटिनोप्याथी हो। र हामीले खाएको खानाहरू टुक्रिएर पेटमा ग्लुकोज बन्दछ र त्यो ग्लुकोज चाहिँ नि शरीरका सम्पूर्ण कोषहरूमा रगतको माध्यमद्वारा जानुपर्ने हुन्छ। तर रक्तनलीहरूमा भएको त्यो ग्लुकोज शरीरका कोषहरूमा पुग्न सक्दैन, किनकि त्यो गेटवे नै बिग्रिएको हुन्छ। तसर्थ रक्तनलीहरूमा भएको रगतमा ग्लुकोजको लेभल एकदम बढी हुन्छ भने शरीरका कोषहरूमा ग्लुकोजलाई टुक्र्याएर एनर्जीमा परिणत गर्ने जुन प्रक्रिया हुन्छ, जुन मेटाबोलिजम भन्छ, त्यो मेटाबोलिजमको प्रक्रिया चाहिँ नि घट्दै जान्छ। अर्थात् शरीरका कोषहरूले खाना पाउँदैन र रेटिनाका कोषहरूमा पनि त्यस्तै नै हुन्छ। त्यो कारणले गर्दा रेटिनाका विभिन्न क्षेत्रहरूमा खाना नपाएर मरेका कोषहरूको सङ्ख्याहरू बढ्दै जान्छ। त्यसलाई इस्केमिया पनि भन्छ। इस्केमिया भनेको चाहिँ एउटा प्रक्रिया हो जसमा चाहिँ नि सेलहरू मर्छन्, किनकि उनीहरूले राम्रोसँग ग्लुकोज पाएका हुँदैनन्। र त्यो इस्केमियालाई ओभरकम गर्नको लागि रेटिनामा कस्ता परिवर्तन देखिन्छन् भन्दा नजिकमा रहेका रक्तनलीहरूबाट नयाँ कोषहरू पलाएर त्यो ग्लुकोज सप्लाई गर्ने काम हुन्छ। त्यसलाई नियोभास्कुलराइजेसन भन्छ। भन्नुको मतलब पहिला पहिला भएको रक्तनलीहरूबाट जाने रगतबाट चाहिँ पर्याप्त मात्रामा ग्लुकोज नपुगेपछि अर्को अल्टरनेट वेको रूपमा नयाँ रक्तनलीहरू पलाएर त्यो इस्केमिक रिजनमा चाहिँ नि खाना अथवा ग्लुकोज पुर्याउने काम हुन्छ। स्वभावतः डायबिटिक पेसेन्टहरूमा हुने जुन रगत छ त्यो रगत चाहिँ नि सामान्य मान्छेहरूको रगतभन्दा बाक्लो हुन्छ। ग्लुकोजको लेभल जति हाई हुँदै गयो त्यो ब्लडको भिस्कोसिटी पनि बढ्छ, भन्नाले तरलता चाहिँ घट्छ र त्यो रगत बाक्लो बाक्लो हुँदै जान्छ। रगत जति बाक्लो हुँदै जान्छ त्यसको वेट पनि बढ्दै जान्छ, त्यसको स्पिड पनि घट्दै जान्छ। त्यो कारणले गर्दा रेटिनामा रहेका एकदमै सूक्ष्म रक्तनलीहरूमा बढी भिस्कस भएको ब्लडको वेटको कारणले गर्दा ब्लड भेसल्सको वालहरूमा साना साना पेरिसाइट्स भन्ने सेल्सहरू हुन्छन्, जसले ब्लड भेसल्सलाई बलियो बनाएर राखेको हुन्छ। ती पेरिसाइट सेल्सहरू चाहिँ बिस्तारै बिस्तारै खिँदै खिँदै जान्छ र त्यो पेरिसाइट सेल्सको लेयर नै हटिदिन्छ। त्यो कारणले गर्दा रगतमा भएका प्लाज्माहरू चाहिँ त्यो ब्लड भेसल्सबाट चुहिएर बाहिर आउँछन्। त्यसलाई एक्जुडेट्स पनि भनिन्छ। र हामीले क्लिनिकल साइनमा हेर्दाखेरि रगतको नली वरिपरि प्लाज्माहरू चुहिएको देखिनेको कारण पनि यही नै हो। किन भन्दा ब्लड भिस्कोसिटी बढ्छ, त्यसले गर्दाखेरि ब्लडको स्पिड पनि घट्यो र त्यसले ब्लडको वेट पनि बढ्यो र त्यो वेटले गर्दाखेरि एक्स्ट्रा बर्डन भयो, ब्लड भेसल्सको भित्ताहरूमा बढी जोड परेको कारणले गर्दा पेरिसाइट्स भन्ने एउटा सेलको लेयर नै क्षीण भएर गयो र चाहिँ नि त्यहाँबाट ब्लडमा भएका विभिन्न प्लाज्मा लगायतका तत्त्वहरू चाहिँ चुहिएर बाहिर जाने भयो। र त्यस्तै मैले अघि नै भनिसकेँ कि रेटिनाका सेल्सहरू बढी इस्केमिक हुन थाल्छन्। भन्नुको मतलब पर्याप्त मात्रामा ग्लुकोज नपुगिसकेपछि यो शरीरको अटोमेटिक प्रक्रिया अन्तर्गत रेटिनामा बढी ब्लडको चाहिँ के हुन्छ, भोल्युम जान्छ। ब्लडको भोल्युम बढी जाँदाखेरि रक्तनलीहरूमा चाहिँ नि स्वभावतः सामान्यतया भन्दा बढी दबाब पर्छ। त्यसले गर्दाखेरि ब्लड भेसल्सहरू पनि चाँडो चाँडो फुट्न थाल्छन्। त्यो दबाबले गर्दा ब्लड भेसल्सहरू फुटेर रेटिनाका विभिन्न भागहरूमा चाहिँ नि रगत जमेर बस्न थाल्छन्। र त्यही पेरिसाइट सेल्सहरू घटिसकेपछि त्यो रगतको जुन भित्ताहरू एकदम नरम हुन थाल्छन्। त्यो जुन बाक्लो टाइट जङ्सनले गर्दाखेरि जुन तिनीहरू दह्रो हुन्थे, अब दह्रो हुँदैनन्। त्यो नरम भइसकेपछि ब्लडको वेटले गर्दाखेरि पनि तिनीहरू चाहिँ सानो सानो आउटपोचिङ्सहरू भन्नु भनेको मतलब सिधा यसरी बग्नुपर्ने ब्लड भेसल्सहरू चाहिँ नि बिचमा यसरी चाहिँ पोको पोको पर्न थाल्छन्। त्यसलाई चाहिँ नि आउटपोचिङ्स, सानो सानो आउटपोचिङ्स भन्छ। त्यसलाई माइक्रो एन्युरिजम्स पनि भन्छ।